दोस्रो इतिहास 12 अध्याय। यहूदामाथि शिशकको आक्रमण। रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे। तिनी र तिनीसँग जम्मै इजरायलले रहबामको शासनकालको पाँचौं वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएकाले गर्दा मिश्र देशका राजा शिशकले 1200 रथ र 60,000 घोडचढी लिएर यरूशलेममाथि आक्रमण गरे। अनि शिशकको साथ मिश्र देशबाट आएका असंख्य लिबियाली, सुकिया र कुशीहरू पछि लागेका थिए। यहूदाका सुरक्षित सहरहरू जित्दै तिनी यरूशलेममा आइपुगे। तब रहबामलाई र शिशकको आक्रमणदेखि बाँच्नलाई यरूशलेममा भेला भएका यहूदाका कुलनायकहरूलाई शमायाह अगमवक्ताले भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसै कारण अब म तिमीहरूलाई शिशकको हातमा सुम्पिदिनेछु। तब इजरायलका कुलनायकहरू र राजाले विनम्र भएर भने, परमप्रभु न्यायी हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट शमायाह कहाँ यो वचन आयो, तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन, तर म तिनीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध शिशकद्वारा यरूशलेममा म खन्याउने छैन, तापनि तिनीहरू त्यसका दास हुनेछन्। तब तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछन्। मिश्र देशका राजा शिशकले यरूशलेममाथि चढाइ गरेपछि तिनले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे। यसकारण रहबाम राजाले तिनको सट्टामा काँसाका ढालहरू बनाए र राजाका महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूको जिम्मामा राखे। जहिले पनि राजा परमप्रभुको मन्दिरमा गए तहिले रक्षकहरू ती ढालहरू बोकेर तिनीसँग जान्थे। त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा फेरि ती राख्थे। रहबामले आफूलाई विनम्र तुल्याएकाले गर्दा परमप्रभुको क्रोध तिनीबाट हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहूदाको उन्नति पनि भइरह्यो। यरूशलेममा राजा रहबामको शक्ति बढ्दै गयो। तिनी सिंहासन आरोहण गर्दा 41 वर्षका थिए अनि परमप्रभुले इजरायलका सारा कुलबाट आफ्नो नाउँ राख्नका निम्ति चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अम्मोनी नामा थियो। तिनले जे खराब थियो त्यही गरे, किनभने तिनले परमप्रभुको अगुवाई खोज्ने कोसिस गरेनन्। रहबामको राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म वंशावली अनुसार शमायाह अगमवक्ता र दर्शी इद्दोका इतिहासका पुस्तकहरूमा लेखिएका छैनन् र? रहबाम र यारोबामका बीचमा निरन्तर लडाईँ भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा अबिया राजा भए।